साथीहरू, अहिले चाहिँ हामी
त खाएर
चुकुलाहो के खाटमा बसेर नखाऊ है नानी बाबु भनेको थियो। अब भुइँमा बसौँ भने छैन कार्पेट, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। चाहिँ होटलको बेडमा पनि म यसरी मुला धुनै परेन है साथीहरू। टिलिक्क। हेलो साथीहरू, हामी चाहिँ मुक्तिनाथबाट फेरि हामी बसेको होटलमा आइपुगिसक्यौँ होइन। अब यहाँबाट फेरि हामी मार्फा जान्छौँ अनि आज मार्फामै गएर बस्छौँ। यस्तो डेन्जर चिसो छ, चार पाँचवटा ज्याकेट खसाएर लगाएको छु होइन।
यहाँ चाहिँ बेलुकातिर यस्तो रमाइलो गर्दै हिँड्दै नाच्दै हिँड्दै हुनुहुन्छ होइन उहाँहरू चाहिँ। हामी चाहिँ आज रेस्ट गर्छौँ अनि भोलि चाहिँ ड्रेस लगाएर हामी पनि भिडियो बनाउनु पर्छ। यहाँ चाहिँ कस्तो रमाइलो गर्दै बाटो बाटोमा नाच्दै हिँड्नु भएको छ उहाँहरू चाहिँ। जे होस् रमाइलो गर्दै हिँड्नु भएको छ। हामी चाहिँ भोलि लगाउनु पर्छ, आज चाहिँ हामी रेस्ट गर्छौँ साथीहरू। हामी चाहिँ भर्खरै आइपुग्यौँ, त्यही भएर अब हामी चाहिँ रेस्ट गरेर खानासाना खाएर भोलि चाहिँ ड्रेस लाउनु पर्ने हुन्छ। कस्तो मजाले नाच्दै नाच्दै हिँड्नु भएको छ उहाँहरू ड्रेस लगाएर।
साथीहरू, अहिले चाहिँ हामी चाहिँ मार्फा आएको छौँ होइन। अब यहाँ बस्छौँ हामी चाहिँ मार्फामा आज, अनि भोलि चाहिँ पोखरा फर्किन पर्ने हुन्छ। कस्तो छ रुम हेर्न पर्ने हुन्छ। कस्तो चिसो हो। यहाँ चिसै हुन्छ यार राति सुत्दा त। हजुर, तल्लो रहेछ। हामी चाहिँ अहिले जोमसोम छौँ होइन। हजुर, ए हामी चाहिँ अहिले जोमसोम छौँ। अब खाना खान लागेको साथीहरू होइन। त्यसपछि भोलि चाहिँ पोखरातिर फर्किन्छौँ। हामी चाहिँ खाना पनि खाइसक्यौँ होइन।
हेर्नु।
अनि के हिउँ पऱ्यो यो कुन ठाउँमा रहेछ?
अप्पर मुस्ताङ के?
अहिले पऱ्यो
यो राजु भन्ने साथी गएको कि 35 मिनट भयो भिडियो हालेको।
आज चाहिँ हामीले चाहिँ यसो अब मुस्ताङसम्म आएपछि चाहिँ यो चाहिँ के हो यो?
Brandy, apple brandy.
मार्फाको स्याउको रक्सी खाइदिउँ भनेर, तर कस्तो यो उतातिर पाउन्न र। हामीले चाहिँ यो मेरो होइन, यो के भन्छ अरे, एप्पलको मार्फाको मुस्ताङको स्याउको रक्सी है साथीहरू। चेयर्स।
ब्रान्डी। तर म सकिनँ है, भयो।
सकिनँ भन्दै मैले भन्दा हाफ सकेँ यार। यी यसको त आधी सकिन लागिसक्यो।
भयो यार, मैले त पुरै उस पोलेँ के घाँटी हुँदै हुँदै हुँदै।
पोल्दैन।
त खाएर पुग्छ त नि। हुक्का सिक्का तान्ने।
सितन फेरि हाम्रो चाहिँ चाउचाउ छ।
वाइ वाइ।
खान्न हामी त्यस्तो चिजबल खाने जस्तो देख्नुभयो बच्चा।
वाइ वाइ खान्छौँ हामी, विनोद चौधरीको वाइ वाइ। वाइ वाइ दिदी। म झ्याप्छु नदिया मलाई।
जब दुई सर्कलले झ्याप हुने भए त मान्छेहरू किन खान्थ्यो र त्यत्रो महँगो महँगो रक्सी।
खा खा।
हेलो एभ्री वान होइन, अनि आज चाहिँ हामी चाहिँ मार्फामा छौँ। अनि अब चाहिँ हामी उठेर चाहिँ पुरा कुन ड्रेसले टिबेटियन ड्रेस लगाएर हामी भिडियो बनाउँछौँ।
हेलो साथीहरू, अब चाहिँ हामी चाहिँ ब्रेकफास्ट खाएर हामी चाहिँ के अरे
टिबेटियन
टिबेटियन ड्रेस लगाएर हामी ड्रेस बनाउँछौँ। आमा मेरो नाकहरू त यहाँ कति रातो देखियो।
त्यहाँ हेर्नै पर्दैन नि।
ब्रेकफास्ट खाएर चाहिँ हामी चाहिँ अब चाहिँ ड्रेस लगाएर भिडियो बनाउनु पर्छ। भिडियो बनाउनु बेला हजुरहरूलाई देखाउनेछु। उही ब्रेकफास्ट त यो रोटी र यो अन्डा मात्र खाँदा खाँदा त है कति खाएछ खायो। यो बाहेक केही पाउँदैन, ससेज पनि नदिने रहेछ।
अब के ससेज हुनुपर्ने नि,
पाउँथ्यो होला, मैले दिएँ भने कति के खाने हो सोद्धाखेरि गर्छु।
होला नगर त नापिस मैले तँलाई के के पाउँछ।
मैले जे
ओए यहाँको चिया फेरि अर्कै रहेछ, चियापत्ती धेरै छ। कोहीकोमा गुगु गनाउने, कोहीकोमा चियापत्ती धेरै।
है।
है यो चाहिँ ठिकै छैन,
त चियापत्ती त कडा
कडा खाँदैन चियापत्ती चाहिँ।
चुक्लाइस् नि।
चुकुल्ला हो क्या, खाटमा बसेर नखाऊ है नानी बाबु भनेको थियो। अब भुइँमा बसौँ भने छैन कार्पेट, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। खाटमा बस्नु पर्यो चुकुल लाएर, फेरि देख्यो भने मार्छिन् आमाले। नपोखाइकन खाए त होस् एक नम्बर पोखाउने।
ओइ तैँले नि भनिस् पकाउँछु भने तैँले नि भनिस्।
के नपोखाइकन खाने? त्यो ढोका लाएर खाएको के हो, देख्छन् कि भनेर। नपोखी खाए त भइहाल्यो नि। बिचारी आमालाई धुन गाह्रो हुन्छ होला यस्तो चिसोमा। तर तिनीहरू चाहिँ होटलको बेडमा पनि म यसरी पट्टाएर राखिदिन्छु। म जस्तो राम्रो को होला र, यसरी सफा गरेर मैले राखिदिन्छु।
घरमा पनि त्यसै मिलाएनस् भने खट्टाइस्।
घर भनेको त घर हो त, यो भनेको त अर्काको हो, मिलाइदिनु परेन।
तर पैसा लिन्न अहिले नि।
पैसा नलिन पनि सक्छ नि, पैसा लिन्न भनेर मिलाइदिएको हो कि मैले। हेर्नु यहाँ टिसु, बाबा भेडिनीको टिसु यो निकालिदिन्छु है,
टिसु हो।
टिसु भन्छ। यो अहिले कपडा फेर्दा देख्ला फेरि हामीलाई के गरेर पोको पारेको नानी भन्ला फेरि। ल भयो उठ। मुस्ताङ आउँदासम्म धरि हामीले एउटा मेकअप गरेको थिएन, किनभने ओठहरू यो सबै फुटेको थियो हाम्रो चाहिँ। आमामामा म त 2 दिन बस्न पाएन, भोटिन जस्तै देखेछु त। हेर्नु त यहाँ गाला रातो रातो भएर। अब चाहिँ मेकअप गर्छु, किनभने आज हाम्रो चाहिँ लास्ट डे हो मुस्ताङ बस्ने, जमसुङ बस्ने। सो बाथरुमको ऐना झिकेर लिएर आएको छु मैले। अब यहाँ बसेर म राम्री हुन्छु। गालाहरू सब फुटेछ, त्यही पनि अब यसो मेकअप गरिदिउँ। सरी, अब चाहिँ म मेकअप गर्छु होइन। पहिला चाहिँ मैले चाहिँ अब टोपी निकाल्न पर्ने हुन्छ।
तिमीहरू रेडी हुँदै गर, म दोकान गएर आएँ।
किन कुन दोकान?
पहिला चाहिँ सिरम लगाउँछु म,
ए मन्दम
धेरै त केही पनि लाउँदिनँ
जाम
तर
होइन, अहिले हराउँछ तिमी।
लास्टै। अनि अहिले यस्तो हुन्छ यसले, ओइ म त कहीँ कहीँ
अन्त गल्ली गल्ली छ क्या यहाँ, चिन्न चिनिन्छ त्यही पनि गल्ली गल्ली छ क्या।
सिरम लगाइदिएको भिडियोमा त फेरि।
फर्स्ट टाइम चाहिँ मेकअप गरेको आएदेखि
फर्स्ट टाइम त हो नि।
ढाँट्ने
अनि मुस्ताङमा फर्स्ट टाइम होइन त,
त्यो 1.2.3 किलोमिटर फ्यानलाई ढाँट्ने
जाउँ जाउँ त जाउँ।
है, किलोमिटर फ्यानलाई।
2.3 किलोमिटर। अब को को गुड्छ अब?
मुस्ताङ आएको त गोरी भयो क्या हो म।
जाउँ त, जाने भए उठ, नत्र म गएर आइहाल्छु।
राम्रो राम्रो
ऊ त्यो माखा नै निकाल त,
यहाँ छ त्यो तल त्यहाँ लास्टमा निकालौँ ल, लास्टमा गरौँ ल, अहिले छोड्छु।
म त कपडा हाल्नुपर्छ नि त।
म त माखा छुनै मन लाग्छ, I hate माखा।
हामी काठ ल्याएन छ,
हामीले होइन हजुर, मैले ल्याएन छ हजुर त फेरि धन्न प्रकट हुनुभयो या त्यो दिनमा।
अनि पुलिस रिपोर्ट गर्नुपर्छ जस्तो भएर
म त ला होटलमा बस्दै गर म आउँछु, एकछिनपछि होटलमा बस्दै गर म आउँछु, ल 12 बजी आउँछु, ल 1 बजी आउँछु, म त अब यसले 7 बजी आउँछु।
तिमीहरू जाँदैन, म भोलि आउँछु।
आएँ त म।
आए म त परेर चिटिकै। पर मेरो एउटा स्वेटर कहाँ हो, त्यो लाउँछु म। त्यो लाउँछु म त।
के साह्रो नाक रातो भयो हो। अब चाहिँ सिरम लाएँ मैले, अब सनस्क्रिन लगाउँछु। सनस्क्रिन नै सकिएछ यार मेरो त। उयो रहेछ यो, तर यो चाहिँ म लाउँदिनँ किनभने यसले कस्तो राम्रो गर्छ। अब पोखरा गएर किन्छु म। सनस्क्रिनले कस्तो पोल्यो हो, फुटेको ठाउँमा लगाएको त। काँटा पनि छैन, लबर पनि छैन। तर मेकअप गर्नै मन छैन हौ मलाई त। अब यो तानतुन गरेर म लाउँदिनँ, यही लगाउँछु हल्का। कितना धेरै आया। घाँटीमा चाहिँ यही लाएर हिँड्छु म। पोखरा गएर नुहाउनु पर्ने हुन्छ। यहाँ त यति टु मच चिसो छ कि साथीहरू, के भन्ने। खास त मुस्ताङ आउने सिजन त होइन, त्यही पनि ठिकै भएछ। झन् त्यो हिउँ परेको बेला त झन् लास्टै चिसो हुन्छ होला। अहिले त यस्तो चिसो छ, झन् हिउँ पर्दा त झन् मान्छे त जम्छ यहीँ। यहाँको मान्छेहरू कसरी बस्न सक्छ होला है। तर हुन त बानी पनि हुन्छ। हामी चाहिँ चिसोमा बस्न नसक्ने रहेछ भन्ने कुरा थाहा पाएँ, किनभने एकदमै चिसोले भेटिहाल्यो। अरू त केही भएको छैन कि नाक र घाँटी चाहिँ चिसोले च्याप्पै। अब मेकअप गर्नै मन छैन, तर आज लास्ट हो। अब हामी ड्रेस लगाएर भिडियो बनाउने भने चाहिँ अलिअलि टचअप त गर्नै पर्यो। त्यो भएर अब मैले सनस्क्रिन लाएँ। सनस्क्रिन पछि म के लगाउँछु भने म प्राइमर लगाउँछु। ओए कहाँ उड्यो? यो लाउँदिनँ म, यो सकिरहेछ, यो लगाउँछु। प्राइमर लायो। अब प्राइमर लगाइसकेपछि फाउन्डेसन लगाउँछु म। मैले फेरि बाटोमै यही मेकअप कस्तो हुन्छ। बी पर्फेक्टको फाउन्डेसन लगाउँछु म। सब सक्यो यार सामानहरू। हुन त मैले चाहिँ काठमाडौँबाट मेरो सामानहरू, मेकअपको सामानहरू धेरै नलिएर आएको। मेरो फाउन्डेसन चाहिँ यो चाहिँ नयाँ छ, यो चाहिँ दिदीको। हल्का म भेसलिन पनि के भेसलिनले यो लगाउँछु। तर खै फाउन्डेसन लाम जस्तो चाहिँ भएन मलाई, किनभने एकदम गाह्रो भयो लाउने र जस्तो भयो मलाई। ब्लेन्डर भिजाएर आउँछु। गएछ, अब म यहीँ धुन्छु। आज मुस्ताङ जमसुङ लास्ट भनेर मेकअप हानिदिएको के अरे, तर कस्तो झ्याउ लागिरहेको छ अहिले। कतिचोटि सिगान पुस्नुपर्छ, त्यही पनि अब लगाइदिउँ न, क्या होता है। धेरै त लाउनु, हल्का। हल्का रोज लगाइदिउँ हामी पनि, टल्किदिउँ थोरै। धेरै सेती भयो क्या हो। है। हल्का आइब्रो कोर्छु म। ल यति मात्रै गर्छु म, योभन्दा धेरै गर्दिनँ। त्यसपछि कपाल भिजाएको थिएँ मैले, त्यही भएर अब म पोखरामै गएर नुहाउँछु। ड्रेस चुज गर्न बोलायो होइन, अब चाहिँ कहाँनिर हो भनेर। चिसो कता हो।
मैले चाहिँ यो सिलेक्ट गरेँ भने।
मैले चाहिँ यो सेलेक्ट गरेँ साथीहरू होइन, तर यो चाहिँ मलाई हुँदैन भन्नुभयो, त्यही नै एकचोटि ट्राई गरौँ, let's see होइन कस्तो हुन्छ भनेर।
होइन यहाँ
पहिला यो ट्राई गर्छु म, अनि यो भयो भने ठिक छ, नत्र म अर्को लगाउँछु।
हिरोइन।
ए यो पनि लगाउने हो,
सही देखियो नि त।
फिटिङ भएको कपडा ठ्याक्क।
तँ लगा त एकचोटि।
म पहिला चेन्ज गरेर आउँछु।
ए ल, अनि यो लाएरै बस्न पाउँछ भन्नाले?
अब तिमीले लगाइहाल्यो, अब नखोल न, भइहाल्यो नि।
ए
अब उसले लाउँछ, उसले पनि।
अब तैँले त के गर्नुपर्छ र?
ए केही नि गर्नु पर्दैन। ल साथीहरू, मैले चाहिँ यही लाएँ होइन,
तिमी पनि लगाऊ अनि मेरो उता उता गएको होला
खतरा राम्रो देखियो नि त।
ल यही लाएँ मैले चाहिँ।
है।
क्या मन पऱ्यो।
ठ्याक्क फिट भयो।
ए अझ पोतेहरू पनि लाउनु होइन?
यो लगायो भने के लगाएर थाहा हुन्छ कि राम्रो नराम्रो, हेरेर त थाहा हुँदैन।
अनि राम्रो देखियो मलाई यो।
राम्रो देखेछ।
होइन त्यो ड्रेस हेर, म रुम जाऊँ न, रुममा गएर म टचअप गरेर चेन्ज गरेर आउँछु।
ए ल,
ल हेर न,
यहीँ चेन्ज गरौँ ल।
उहाँले लगाइदिनुहुन्छ।
तिम्रो के ल्याइदिनु पर्छ? फोन ल्याएको छ, अरू केही पर्दैन होइन?
त्यो सामान राख है ल।
किन ले।
आयो।
अरू के के लगाउँछ?
यो हेयर ब्यान्ड लगाउनु यसरी।
ए
तपाईँ कस्तो भयो, कम्फर्टेबल भयो? हेर्नु त, उता ऐना हेर्नु, खै कता छ ऐना चाहिँ? ए यहाँ छ।
यसको सेट चाहिँ यो हो दुइटा।
राम्रो थियो, कति सही छ।
यही लाउने भयो मैले चाहिँ फाइनल। ड्रेसहरूको चाहिँ कति हो?
300 हो।
300। म चाहिँ यहाँ रेडी भइसकेँ। अब भिडियो बनाएर चाहिँ पोखरातिर जानुपर्ने हुन्छ हामी चाहिँ। दिदी चाहिँ टचअप गर्न गएको छ होइन, मैले चाहिँ लगाइसकेँ, रेडी पनि भइसकेँ। अब भिडियोहरू बनाएर पानी पर्ला जस्तो भयो, चाचाहरू भिडियो बनाएर हामी चाहिँ पोखरातिर जानुपर्ने हुन्छ। सबैजनालाई ह्याप्पी न्यु इयर होइन। चिन्दिनँ नि म फेरि कसैलाई नि,
टिबेटन भन्नु
भोटे भन्छु त नि कि बिर्सेर भोटे भन्नुहुन्न?
टिबेटन भन्नु त त्यो लाइक अलिकति हेपी जस्तो वर्ड हुन्छ कि
के थाहा त नि मलाई।
है। त्यो त हुन त हो त्यो होइन, तर बाहुनलाई बाहुन भने जस्तो हो कि बुझ्यो नि, ब्राह्मण भनेको।
ए यस यस। हेलो साथीहरू, हामी चाहिँ ड्रेस पनि लगाइसक्यौँ होइन। अनि ड्रेस लगाएर चाहिँ हामी चाहिँ जेरी गल्लीमा अब हामी जाँदैछौँ। यता यता तल कस्तो देखेछ। अब हामी चाहिँ जेरी गल्लीमा फोटो खिच्छौँ, भिडियो बनाउँछौँ। त्यो गीत पनि बनाउने यसरी हिँड्दै यसरी के यो माया हो। हामी चाहिँ यहाँ भेडा समातेर फोटो खिच्न भिडियो खिच्न लागेको छौँ होइन। यस्तो क्युट छ भेडा पनि।
जुम गर्दै फेरि खिच्दै गर न।
होइन
अब चाहिँ हामी चाहिँ यहाँबाट ड्रेस चेन्ज गरेर अब हामीले चाहिँ भिडियो फोटोहरू चाहिँ हामीले खिचिसक्यौँ होइन। अनि हामीले चाहिँ अब हामी चाहिँ खाना खाएर ड्रेस चेन्ज गरेर खाना खाएर हामी पोखरातिर लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ खाना खाएर चाहिँ पोखरातिर लाग्नुपर्ने हुन्छ साथीहरू होइन।
त्यो कारणले गर्दा सुनाइराख्नु सक्दैन।
हेलो, यो त कस्तो छ,
तैँले भनेको होइन भर्खर मलाई धारामा अस्ति ठुल्ठुलो परेछिस् भनेर भनेको थिइस् नि।
घोडा चढ्ने बेला परेर निस्केको मान्छे है यो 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 यो
पाएन त पाएन, हिँड्न म चढाइदिन्छु ल, हिँड चढ्ने भयो।
यो त कस्ती भकी हो कि आजकल त एक नम्बर के भह।
इन्टु you त नि।
म के भहु, म एकचोटि रिसाइछु के बनाइदिएन भनेर
अँ बाबा बनाइदिएन भनेर फोटो भिडियो भर्खर मलाई धारामा चाहिँ कराएको।
कराउनु त हो नि,
अनि किन कराइस् त नि भएको नि मलाई?
कराउँछु त हामी।
घोडा चढ्ने हामी पढाउनु छ है,
दाइ ओइ अहिले त चाहिँ भिडियोमा देखिनु पर्यो, नदेखि नदेखि।
म देख्नु खाइदिएँ, दिदीले भातै खाँदैन त्यति बेला भन्दै।
बाबा आ त घिउ नै हाल्नु भएन त भनेर त आउनुभयो क्या।
बुझ्यो नि।
कस्तो तातो भयो। यो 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 चाहिँ हिजो थिएन, आज चाहिँ अलि रहेछ। यो चाहिँ मलाई मन पर्दैन, खाने हो हालिदिउँ।
हाल्नु।
गुन्द्रुकको अचार।
धुनै परेन है साथीहरू, चिलिक्कै पार्दैछु मैले।
खाना पनि भिडियो।
खाना पनि भिडियो। कस्तो हात काटेछ यार यहाँ। तिमी पढ्दैनौ? एउटा आइ रिसाउँदै, रिसाइ रिसाइ।
रिस उठाएपछि रिस उठ्दैन त।
चुप्पे।
ओइ, अघि पनि धाराले रिस उठाएको थियो, अहिले धाराले
चुप चुप।
हेर्नु फेरि आउँछ झगडा।
ओइ, मेरो नाक कत्रो भएको यार। गाइजहरू, हामी पोखरा फर्किन्छ। मिल्छ होला नि त यो? यो मिल्छ होला नि।
एउटा महिला।
स्कुटरमा एकजना महिला, एकजना पुरुष?
होइन, स्कुटरमा महिला मात्र एकजना।
एकजना मात्रै। उहाँको नाम? Phone number?
र हामी चाहिँ अहिले चाहिँ बेनी आइपुग्यौँ होइन। अब हामी यहाँबाट चाहिँ सिधै पोखरा फर्किन्छौँ है त। धुलो, आमामामा धुलो।